हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको फेरि पनि एक टोली यहाँ प्रेसमा आएर दुई चार कुरा राख्न पर्ने कारणले गर्दा फेरि आज हामी आएको छौँ। र यो खासै कुरो चाहिँ के हो भनेर भन्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले आजसम्म जुन चाहिँ मुद्दा लिएर अगाडि हिँड्दै थियो, यो विषयमा अलिकति भए पनि केही हदसम्म पिपिएस भन्छ के भन्छ, त्यसको कारणले गर्दा कन्फ्युजन भयो। त्यो कन्फ्युजन क्रिएटलाई त्यसलाई चाहिँ क्लियर बनाउनुको लागि गोर्खा राष्ट्रिय कङ्ग्रेसले एउटा चिठी मेमोरेन्डम प्राइम मिनिस्टर अफ इन्डियालाई दिएको छ। र यो प्राइम मिनिस्टर अफ इन्डियालाई दिँदाखेरि यहाँनिर copy to Honourable Home Minister, Chief Minister of Sikkim, His Excellency Governor of West Bengal, His Excellency Governor of Sikkim र मेम्बर अफ पार्लियामेन्ट दार्जिलिङ राजु विष्टलाई पनि कपी दिएको छ। र यो दिनुको खास कारण यहाँ हामीले 9वटा पोइन्टहरू लेखेर दिएको छौँ। र यो विषयमा हामीले किन 9वटा पोइन्ट लेख्न पर्यो भनेर भन्दाखेरि बाध्यतामा परेर हामीले लेखेर पठाएको छौँ अनि मेल पनि गऱ्यौँ। त्यो बाहेक हामीले के गर्यौँ भनेदेखिलाई स्पिड पोस्ट पनि गऱ्यौँ। अनि योले पनि गरेन भने हामी पर्सनल लेभलमा गभर्मेन्ट अफ इन्डिया प्राइम मिनिस्टरलाई पनि भेट्ने वा उहाँसँग कम्युनिकेट गरेर यो चिज चाहिँ उहाँलाई पनि आभास गराउँछ। त्यस भए यो 9वटा चिजहरू यो भित्र यो जुन चाहिँ मेमोरेन्डम भनौँ, यो भित्र के लेखिएको छ त त्यो खुलस्त गरेपछि मलाई लाग्छ दार्जिलिङ अनि सिक्किमवासीले केही हदसम्म बुझ्छ होला वा हामीले बुझाउने कोसिस गर्छौँ होला। र यसमा सबभन्दा पहिला पोइन्ट चाहिँ के छ भनेर भन्दाखेरि जस्तो भारत स्वतन्त्र भयो, स्वतन्त्र भएपछि दार्जिलिङ सिक्किमको भएको कारणले गर्दाखेरि दार्जिलिङ के हुनुपर्थ्यो भनेर भन्दाखेरि सिक्किममा फर्किएको हुनुपर्थ्यो, तर फर्किएन, त्यसो भएन। त्यो दुई नम्बरमा हामीले आर्टिकल इन्डो सिक्किम ट्रिटी जुन चाहिँ छ, इन्डो सिक्किम ट्रिटी 1950मा गरेको छ by virtue of Article 1। Article 1 अनुसार दार्जिलिङ चाहिँ के सिक्किममा कसरी फर्किन्छ भन्ने कुरा लिएर आउँदाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ भनेदेखिलाई यहाँ all the previous treaties are hereby cancelled। यो जुन चाहिँ आर्टिकल 1ले 1950को आर्टिकल 1ले के भनेको छ भने पहिलेको सम्पूर्ण ट्रिटीहरू क्यान्सल भएपछि दार्जिलिङलाई ब्रिटिस इन्डियामा हालेको जुन चाहिँ कुरो छ त्यो पनि क्यान्सल हुन्छ। त्यसको माने दार्जिलिङ स्वत सिक्किममा फर्किनु पर्ने थियो। तेस्रो, दार्जिलिङको आफ्नो जग्गा र जातिलाई हेर्दाखेरि सिक्किमको सन्दर्भ जहिले पनि जोडिन्छ, किनभने दार्जिलिङ सिक्किमको अभिन्न भूभाग भनेर हामी धेरैपल्ट भनिसकेको छौँ। र सिक्किम 1975 सालमा भारतको 22औं राज्य भयो र 22औं राज्य भएपछि के हुन्छ त भनेर भन्दाखेरि त्यति बेला पार्लियामेन्टमा क्वेसन भएको छ। क्वेसन हुँदाखेरि Indira Gandhi then she was Prime Minister of India, Prime Minister of India भएको कारणले गर्दा क्वेसनको उत्तर उहाँले क्वेसन हुँदाखेरि what will is the fate of district of Darjeeling? Sikkim त इन्डियाको 22nd state of India भयो, what will the fate of the district of Darjeeling भन्दाखेरि त्यति बेला इन्दिरा गान्धीले उत्तर दिनुभएको छ, there has been no demand from any responsible quarter of Sikkim claim over the district of Darjeeling भनेर दिएको छ। यो अझै पनि कुनै पनि इन्डियन सिटिजनले भारतको संविधानभित्रको प्रोसिडिङ्समा आर्चाइभ्समा गएर अथवा प्रोसिडिङ्समा गएर हेऱ्यो भने यो चिज पाइन्छ। भन्नुको तात्पर्य दार्जिलिङ चाहिँ सिक्किमले त्यति बेला पनि मागेको भए दार्जिलिङ सिक्किमको हुने थियो, तर त्यो मागेन र यस कारणले गर्दा दार्जिलिङको यो त्यो बाहेक भन्दछौँ यो रिपिल भएको छ, रद्द भएको छ। दार्जिलिङ अब कहाँ जाने कसो गर्ने भन्ने स्थिति आएको छ। यस कारणले गर्दाखेरि यो जुन चाहिँ रिपिल गराउनुको लागि गोर्खा राष्ट्रिय कङ्ग्रेसले धेरै धेरै पापड बेलेको छ। र त्यति बेला 38 अप्रेल 1954मा हाम्रो बङ्गालले चाहिँ एउटा भुल धारणामा बस्यो। त्यो चाहिँ के हो भन्नु भन्दाखेरि दार्जिलिङ चाहिँ बङ्गालको अभिन्न भूभाग भयो भनेर भन्यो। त्यसलाई सपोर्ट गर्नुको लागि के अरे यो हाम्रो 2007को बाघ जतिन पार्कमा त्यति बेलाको चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्यले दिएको स्पिच अनुसार चाहिँ के भनेको छ भनेर भन्दाखेरि, if Sixth Schedule is enacted in the winter session of the parliament, the territory of Darjeeling will become a part of West Bengal forever. भन्नु मतलब सदा सदाको लागि दार्जिलिङको भूभाग चाहिँ सिक्स सेड्युल बनायो भने चाहिँ हाम्रो हुन्छ, बङ्गालको भनेको मतलब बङ्गालको थिएन। त्यसै कारणले गर्दा यो एक्टलाई रिपिल भएको छ। यो एक्ट चाहिँ कसरी रिपिल भयो भने Repealing and Amendment Second Act 2017 number 4 of 2018, 5th January 2018मा चाहिँ यो के भयो भने रिपिल वा रद्द भयो। यस कारणले गर्दा दार्जिलिङलाई अब जसले डिमान्ड गर्छ, जसको भूभाग हो, उसले माग्यो भने पाइहाल्छ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको विश्वास छ। अब त्यो बाहेक चाहे सिक्किममा होस्, चाहे दार्जिलिङमा होस्, तिनवटा जात प्रोमिनेन्ट जात छ, त्यो नेपाली, भोटिया, लेप्चा। यिनीहरूको संस्कार, संस्कृति, भाषा अनि धर्म पनि एकदम क्लोजली रिलेटेड अथवा यिनीहरू एकाअर्कामा सम्बन्धित छ। यस कारणले गर्दाखेरि यिनीहरू जहिले पनि एकसाथमा बसेर लड्छु, एकसाथमा दुश्मनको अगाडि हामी लडाइँ लड्छौँ भनेदेखिलाई जितेको खण्डमा, खुसियाली भएको खण्डमा हामी एकसाथ नै मोज मजा वा रमाउने पनि गर्छौँ भनेर भनेको थियो। त्यो मिटिङलाई चाहिँ ट्राइपार्टेट मिटिङ भनेर भनेको छ 1641को, जसलाई लोमेन चोङसुम भनेर भनिएको छ। लोमेन चोङसुमको अनुसार चाहिँ के भएको छ भनेर भन्दाखेरि दार्जिलिङ पनि सिक्किमको साउथ सिक्किम थियो। चाहे साउथ सिक्किम दार्जिलिङ थियो भने अहिलेको जुन चाहिँ सिक्किम छ, त्यो दुइटैमा बसोबासो गर्ने जातिहरू जति पनि छ, तिनीहरू सबै सिक्किमिज नै हुन्। अहिले पनि म यहाँबाट आजको दिनमा पनि डिक्लेयर गर्छु, तिनीहरू दार्जिलिङको साउथ सिक्किममा बस्ने दार्जिलिङवासीहरू, जसलाई अङ्ग्रेजले ब्रिटिस सिक्किम भनेर भन्थे, तिनीहरू पनि सिक्किमिज नै हो। यस कारणले गर्दा यो सिक्किममा फर्किनुपर्छ भन्ने जुन जोड छ, त्यसलाई अब दार्जिलिङलाई सिक्किम जुन चाहिँ छ, साउथ सिक्किम डिस्ट्रिक्ट बनायो भने सिक्किमभित्र हाल्नुपर्छ। अनि सिक्किमले चाहिँ यहाँ के गर्नुपर्छ त भनेर भन्दाखेरि दार्जिलिङमा एउटा छुट्टो मोर पावरफुल अटोनोमस बडी दियो भने यो मिलिहाल्ने चन्द मिनटको कुरा। अझै राम्रो लाग्यो भने सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा गएर सिक्किम एन्ड गोर्खाल्यान्ड पनि बनाउन सकिन्छ। यस कारणले गर्दा गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान के छ भनेर भन्दाखेरि अब जुन चाहिँ ट्राइपार्टेट मिटिङ हुँदैछ, यो ट्राइपार्टेट मिटिङमा चाहिँ Government of India, Government of Sikkim र गोर्खा राष्ट्रिय कङ्ग्रेसको ट्राइपार्टेट मिटिङ हुनुपर्छ। किनभने this land belongs to the Kingdom of Sikkim. अहिलेको क्या सिक्किम जुन चाहिँ छ यसको, त्यस कारणले गर्दा यो तिनवटामा हुनुपर्छ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान छ। अब यहाँ प्रश्न पनि गरिहाल्छ भनेर उत्तर पनि दिइहाल्दैछु। सिक्किमले मानेको छैन, सिक्किमले विरोध गर्दैछ, सिक्किमको एसकेएमले विरोध गर्दैछ। विरोध गर्नु उहाँहरूको धर्म हो, गरोस् र धर्म उहाँले विरोध गर्छ भने गरोस्, तर गोर्खा राष्ट्रिय कङ्ग्रेसले एउटा अडान लिन्छ। त्यो के हो भनेदेखि जस्तो प्रकारले बङ्गालले 2 फेब्रुअरी 1986मा दार्जिलिङ चाहिँ नेपालको होइन, सिक्किम र भुटानको हो भनेर व्हाइट पेपर दिएको छ, त्यस्तै प्रकारले भोलिको दिनमा सिक्किमले पनि दार्जिलिङ हाम्रो लस्ट टेरिटोरी, गुमेको भूभाग होइन भनेर हामीलाई व्हाइट पेपर दिनुपर्छ। तब उसो हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको मेम्बरहरूले के कसो गर्नुपर्छ हामी गर्छौँ। र यो सिक्किम दार्जिलिङ एकीकरण चाहिँ के हो त भनेर भन्दाखेरि यो चाहिँ नेसनल पर्मानेन्ट पोलिटिकल सल्युसन त हुँदै हो। किनभने यो भएपछि अब फर्दर केही पनि जानु पर्दैन। त्यो बाहेक यो नेसनल इन्ट्रेस्टको कुरो हो। नेसनल इन्ट्रेस्ट राष्ट्रिय के अरे उनीहरूको राष्ट्रिय पोलिटिकल इन्ट्रेस्टको कुरा हुँदा हुँदा त्यो बाहेक नेसनल सेक्युरिटीको पनि कुरा हो, राष्ट्रिय सुरक्षाको पनि कुरा हो, राष्ट्रिय सुरक्षा बाहेक राष्ट्रिय अखण्डताको पनि कुरा हो। त्यस कारणले गर्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले प्राइम मिनिस्टर अफ इन्डियालाई यो रिक्वेस्ट गरेर दिएको छ, यो लेखेर दिएको छ, चिठी पठाएको छ, मेल गरेको छ, दुईटा प्राइम मिनिस्टर अफ इन्डियालाई दुईटा मेल गरेको छ, अरूलाई Home Minister, Governor, Chief Minister of Sikkim यिनीहरूलाई पठाएको छ। यो हामीले पठाएको छौँ। किन पठाएको भनेर भन्दाखेरि सत्य र तथ्य भन्ने कुरा यही हो। मान्नु नमान्नु उहाँहरूको भोलिको दिनमा कुनै पनि पोलिटिकल केओस भयो भने, पोलिटिकल झमेला भयो भने, यहाँ दार्जिलिङमा आएर कुनै पनि तलमाथि भयो भने हामी जिम्मेवार हुँदैन। त्यो जिम्मेवार Prime Minister of India, Chief Minister of Sikkim अनि Governor of Sikkim, Governor of West Bengal अनि हाम्रो यो जुन चाहिँ मेम्बर अफ पार्लियामेन्ट दार्जिलिङको हुनुपर्छ, उनीहरूले रेस्पोन्सिबिलिटी लिएको हुनुपर्छ। किनभने हामी इन्डियन हो, खाँटी इन्डियन हो, हामीले पाउनुपर्ने लेजिस्लेटिभ र पोलिटिकल राइट हामीले पाएको हुनुपर्छ। यो हामीलाई झुन्डाएर, हामीलाई बिचमा झुन्डाएर, लिम्बो भन्छ नि, त्यसमा झुन्डाएर स्वर्ग र नर्कको बिचमा राख्नु पाउँदैन भनेर हामी कडा अडान लिन चाहन्छौँ। अन बिहाफ अफ the छोग्यालको विषयमा कुनै पनि अस्ति हामीलाई भनेको छ गिफ्टको विषयमा, गिफ्टको कुरा गर्दाखेरि कुनै पनि गिफ्ट अथवा दार्जिलिङ कुनै पनि ट्र्याक दिएको कसैलाई पनि दिएको छ भने त्यसले यो बताउँदैन सम्पूर्ण पोलिटिकल र लेजिस्लेटिभ अथवा राजनीतिक अनि जति पनि लेजिस्लेटिभ भनेको चाहिँ पार्लियामेन्टमा हुने जति पावर्सहरू छ त्यो चाहिँ ट्रान्सफर गरेको भनेर बुझिँदैन, अर्थात् दार्जिलिङ सिक्किममा फर्केको हुनुपर्छ भनेर श्रीधर डिकेसनले 10 पेज मेमोरेन्डम गभर्मेन्ट अफ इन्डियालाई बुझाएको छ। त्यो बाहेक अब के भयो त भनेर भन्दाखेरि त्यस्तो कुराहरू डिस्कसन हुँदा हुँदा बिसी रोयको पालामा दार्जिलिङ जुन चाहिँ छ, बिसी रोयको पालामा दार्जिलिङमा चाहिँ के गर्यो त भनेर भन्दाखेरि 30 अप्रिल 1954मा, त्योभन्दा अगाडि चाहिँ दार्जिलिङ काँटालुङ काँटालुङ भइरहेको थियो। 54मा चाहिँ यो सब डिस्कसनहरू मेटाउनुको लागि यो अब बुद्धि राम्रो चलाएको छ भन्नुपर्छ हामीले। बुद्धि कसरी राम्रो चलाएको छ भने दार्जिलिङ त बङ्गालको थिँदै थिएन, बुद्धि चलाइवरिकन एब्जर्भ लज एरिया एक्ट अनुसार त्यति बेला दार्जिलिङलाई सिक्किममा हाल्यो, जुन चाहिँ कुरो बङ्गालमा हाल्यो, सरी बङ्गालमा हाल्यो, जुन चाहिँ कुरो हामीले बारम्बार भनिरहेको थियौँ। र यो जुन एब्जर्भ लज एरिया एक्टलाई हामीले के गर्यौँ त भनेर भन्दाखेरि पछि कोसिस गरेर कोसिस गरेर हामीले रिपिल गरेको छौँ। रिपिल गर्दाखेरि 2018मा एक्ट 4 अनुसार रिपिल वा रद्द भएको छ। त्यसको कारणले गर्दा अब दार्जिलिङ चाहिँ कहाँ बस्यो त भनेर भन्दाखेरि it has been remained in the legal limbo भनेर भनिन्छ। मतलब कानुनी ढङ्गले न यो स्वर्गमा छ, यो नर्कमा छ, स्वर्ग र नर्कको बिचमा त्रिशङ्कुमा झुन्डेर बसेको छ। अब प्रश्न उठ्छ, दार्जिलिङलाई कसले चाहिँ लिने? अब दार्जिलिङ कसैको पनि होइन है। बङ्गालले कतिवटा कानुन लगायो भने, यहाँ जबरजस्ती गर्यो भने यहाँनिर अप्ठ्यारो पर्छ, असुविस्ता हुन्छ। आज भोलि त केही हुँदैन होला, पछि खोज खबर हुँदाखेरि कोही राम्रो राम्रो स्थानमा बस्ने व्यक्ति अनि व्यक्तित्वहरू पनि कोर्टको कचहरीमा जानु।